Hello my dear friends, I'm Santosh Lama, motivational speaker and author. Today I'm going to talk about how to motivate your employee in COVID time. Yes, how to motivate your employee in COVID time. पक्कै पनि तपाईँ हामी सबैलाई थाहा छ, अहिले हामी लकडाउनमा छौँ। कोभिडले गर्दाखेरि सबैजना घर घरमा छौँ, बाहिर गएर काम गर्ने अवस्था छैन, कुनै पनि कम्पनी चलिरहेको छैन, कुनै पनि कम्पनीमा वर्करहरू इम्प्लोयरले गएर काम गर्ने अवस्था छैन, सबैजनाले सकेसम्म आफ्नै घरबाट काम गरिरहेका छन्, वर्क फ्रम होम भइरहेका छन्। यस्तो अवस्थामा हामीले आफ्नो इम्प्लोइलाई कसरी मोटिभेट गर्न सक्छौँ र ती इम्प्लोइबाट कसरी प्रोडक्टिभ रिजल्ट निकाल्न सक्छौँ भन्ने विषय आज म तपाईँलाई 7 टिप्स म तपाईँलाई सेयर गर्नेछु। र योभन्दा पहिला म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, यदि कुनै पनि कम्पनी एज अ सक्सेसफुल छन् भने त्यो कम्पनी सक्सेसफुल हुनको पछाडि के कसको हात रहेको छ? यसको एउटै मात्र रिजन हो, त्यहाँ रहेका एम्प्लोइको हात रहेको छ। त्यसैले कम्पनीको एम्प्लोइ भनेको नै त्यो कम्पनीको सक्सेसफुलको मेरुदण्ड हो। त्यस कारणले सदैव हामीले आफ्नो एम्प्लोइलाई केयर र मोटिभेट गरिरहनु नै पर्दछ। साधारण भाषामा भन्यो भने जुन जति हाम्रो शरीर छ, यो शरीर पनि डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यान मिलेर बनेको छ र यो शरीरको डिफ्रेन्ट डिफ्रेन्ट अङ्गलाई, अर्ग्यानलाई पनि हामीले केयर गऱ्यौँ भने यसले सही ढङ्गले काम गर्दछ। त्यस्तै गरी तपाईँको कम्पनी, तपाईँको अर्गनाइजेसनको अर्ग्यान भनेको नै तपाईँको एम्प्लोइ हो। त्यसैले तपाईँको एम्प्लोइलाई पनि सही ढङ्गले केयर गर्न अत्यन्तै जरुरत छ। झन् यस्तो बेलामा त हामीले झन् केयर गर्नु अति आवश्यक छ। त्यसैले यस्तो अवस्थामा पनि हामीले आफ्नो एम्प्लोइलाई कस्तो कस्तो चिजमा ध्यान दियौँ भने हामीले इम्प्लोइलाई मोटिभेट गर्न सक्छौँ र इम्प्लोइबाट प्रोडक्टिभ रिजल्ट ल्याउन सक्छौँ भन्ने विषयमा हामी यो भिडियोमा जान्नेछौँ। यदि यहाँहरू यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र सब्सक्राइब गरिसके पछाडि सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, किनभने म तपाईँको लागि यस्तै यस्तै पावरफुल र इफेक्टिभ भिडियोहरू म लिएर आउनेछु। र तपाईँले आफ्नो कम्पनीको इम्प्लोइलाई मोटिभेट गर्ने पहिलो कुरा रहेको छ र पहिलो स्ट्राटेजी रहेको छ रिवार्ड एन्ड रेकग्निसन। तपाईँले आफ्नो कम्पनीमा रहेका इम्प्लोइहरूलाई यस्तो खालको रिवार्ड एन्ड रेकग्निसनको व्यवस्था गर्नुहोस् जसले तपाईँको वर्क फ्रम होम गरिरहेका छन्। त्यो रिवार्ड तपाईँको इन्सेन्टिभ पनि हुनसक्छ, त्यो रिवार्ड तपाईँको कुनै उपहार स्वरूपमा हुनसक्छ अथवा त्यो रिवार्ड तपाईँको कुनै न कुनै रूपमा तपाईँको हुनसक्छ। तपाईँले आफ्नो इम्प्लोइलाई यस्तो रिवार्ड एन्ड रेकग्निसनको एउटा व्यवस्था गर्नुहोस् जसले गर्दा तपाईँको इम्प्लोइले घरै बसेर काम गर्दाको अवस्था पनि त्यो चिजको कारणले गर्दाखेरि ऊ स्वतः मोटिभेट भएर काम गर्न सकोस्, उसले आफूलाई अझ उत्साहित बनाएर काम गर्न सकोस्। त्यसैले तपाईँले आफ्नो रिवार्ड एन्ड रेकग्निसन व्यवस्था गर्नुहोस्। कोभिडको टाइम होस् या लकडाउनको टाइम होस् अथवा नहोस्, रिवार्ड एन्ड रेकग्निसन तपाईँले गर्नु नै पर्छ। तर पनि यो अवस्थामा पनि तपाईँले रिवार्ड एन्ड रेकग्निसनको व्यवस्था गर्नुहोस् जसले तपाईँको इम्प्लोइलाई एउटा मोटिभेट हुन सकोस्, आफ्नो काम गर्नलाई उत्साहित हुन सकोस्। यस्ता खालको रिवार्ड एन्ड रेकग्निसन तपाईँले कुन किसिमबाट गर्न सक्नुहुन्छ? कुनै तपाईँको एक्स्ट्रा इन्कमको लागि एक्स्ट्रा इन्कमको इन्सेन्टिभ दिने व्यवस्था पनि तपाईँले गर्न सक्नुहुन्छ, या कुनै तपाईँले यो लकडाउन खुलिसकेपछि तपाईँ कम्पनीमा काम गर्ने सहज भइसकेपछि कुनै भ्रमणको व्यवस्था पनि गर्न सक्नुहुन्छ, या कुन रूपमा तपाईँले गर्न सक्नुहुन्छ, या उसको चाहिँ तपाईँको पोजिसन बढाउने कुरा हुनसक्छ, या कुन रूपमा तपाईँले गराउन सक्नुहुन्छ, त्यो रिवार्ड एन्ड रेकग्निसनको तपाईँले व्यवस्था गर्नुहोस्। सेकेन्ड नम्बरमा रहेको छ कम्युनिकेट your employee. यो अवस्थामा तपाईँले सम्पूर्ण इम्प्लोइहरूसँग तपाईँले कम्युनिकेट गर्न जरुरत छ। या तपाईँले भर्चुअल मिटिङ राखेर कम्युनिकेट गर्न सक्नुहुन्छ, या तपाईँले फोनबाट पनि कम्युनिकेट गर्न सक्नुहुन्छ, या तपाईँले कुनै भर्चुअल मिटिङ राखेर सम्पूर्ण चाहिँ इम्प्लोइहरूलाई तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ र कम्पनीको अवस्था के छ, कम्पनीले के काम गरिरहेको छ, कम्पनीले के काम गर्नेवाला छ, कसरी अगाडि बढ्नेछ, यी यावत कुराहरू तपाईँले आफ्नो इम्प्लोयरलाई भन्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले सदैव आफ्नो इम्प्लोयरसँग कम्युनिकेट गरिरहनुपर्छ, न कि तपाईँ पनि घरमा हुनुहुन्छ भन्दैमा तपाईँले कुनै पनि इम्प्लोइसँग चाहिँ डिस्कनेक्ट भएर बस्ने होइन कि सबै इम्प्लोइसँग तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ। र तेस्रो नम्बर तपाईँले यो पनि काम गर्न सक्नुहुन्छ आफ्नो इम्प्लोयरको लागि, organising health and wellness webinar तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो इम्प्लोइको लागि तपाईँले हेल्थ सम्बन्धी, तपाईँले वेलनेस सम्बन्धी कुनै रिसर्च पर्सनलाई ल्याएर तपाईँले आफ्नो वेबिनार गर्न सक्नुहुन्छ, ताकि तपाईँको इम्प्लोइले आफ्नो यस्तो फिल गरोस् कि यस मलाई कम्पनीले यो शुद्ध काम गरिदिएको छ हाम्रो लागि भनेर, कम्पनीले हाम्रो हेल्थको लागि भनेर, हाम्रो वेलनेसको लागि भनेर पनि कम्पनीले हाम्रो लागि काम गरिदिएको छ भनेर लोयल्टी फिल गर्न सक्ने खालको तपाईँले गराउन सक्नुपर्दछ, ताकि तपाईँले आफ्नोपन देखाउन सक्नुपर्दछ। यही अर्थमा भन्यो भने तपाईँले रतन टाटालाई चिन्नुहुन्छ। रतन टाटा यस्ता व्यक्ति हुन् कि जसले आफ्नो इम्प्लोइको लागि उसको निड, एक्सपेक्टेसन सबै कुरा पुरा गरिदिने गर्छ। केही महिना अगाडिको घटना हो, उसले आफ्नो कम्पनीको एक्स इम्प्लोइ बिरामी भएको खबर सुनिसके पछाडि ऊ आफै त्यो व्यक्तिको घरमा गएर उसलाई चाहिने सम्पूर्ण व्यवस्था गरेर आएका थिए। हेर्नुहोस्, एक्स इम्प्लोइलाई शुद्ध उसले त्यस्तो प्रायोरिटी दिइरहेको छ रतन टाटाले। भनेदेखि तपाईँले यदि एक्स इम्प्लोइलाई गर्न सक्नुहुन्न भने पनि तपाईँको कम्पनीमा जो जति इम्प्लोइहरू छन् ती व्यक्तिहरूलाई तपाईँले गर्न जरुरत छ। फोर्थ नम्बरमा रहेको छ एभ्री डे Every day 30 minutes health physical fitness session तपाईँले राख्न सक्नुहुन्छ। हरेक दिन तपाईँले 30 मिनट तपाईँले हेल्थ फिजिकल फिटनेस सेसन तपाईँले राख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले जुम्बा सिकाउन सक्नुहुन्छ, कुनै तपाईँले त्यहाँ चाहिँ वर्कआउट गराउन सक्नुहुन्छ, या कुनै तपाईँले जुम्बा इन्स्ट्रक्टर ल्याएर पनि तपाईँले चाहिँ आफ्नो इम्प्लोइलाई हेल्थसँग सम्बन्धित सेसन तपाईँले डेली आधी घन्टा गराउन सक्नुहुन्छ। यसो गर्नाले पनि तपाईँले कम्पनीले हाम्रो लागि केही गरिदिरहेको छ भन्ने फिल आउन सक्छ र तपाईँको लागि पनि फाइदा हुनसक्छ। फिफ्थ नम्बर रहेको छ स्किल डेभलपमेन्ट अपर्च्युनिटी। यो अत्यन्तै महत्त्वपूर्ण काम हो। यो अत्यन्तै महत्त्वपूर्ण र तपाईँको लागि अत्यन्तै फाइदामूलक काम हो। तपाईँले यस्ता स्किल डेभलपमेन्ट खालका अपर्च्युनिटी प्रोग्रामहरू आफ्नो इम्प्लोयरलाई दिन सक्नुहुन्छ। तपाईँले यस्ता अनलाइन कोर्सेसहरू पर्चेस गरेर तपाईँले चाहिँ तपाईँको कम्पनीमा कुन कुन लेभलका काम गर्ने इम्प्लोयर छन्, व्हाइट लेभलका, ग्रिन लेभलका, ब्लू लेभलका, कुन कुन लेभलका इम्प्लोयरहरू छन्, ती लेभललाई अवस्था हेरेर तपाईँले यस्ता स्किल डेभलपमेन्ट प्रोग्रामहरू तपाईँले दिन सक्नुहुन्छ। कम्युनिकेसन स्किल सिकाउन सक्नुहुन्छ, पब्लिक स्पिकिङ सिकाउन सक्नुहुन्छ, अब्जेक्सन ह्यान्डलिङ सिकाउन सक्नुहुन्छ, कुनै टेक्निकल स्किल सिकाउन सक्नुहुन्छ। यी स्किलले चाहिँ तपाईँलाई भोलि तपाईँकै कम्पनीमा चाहिँ युजफुल हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई नै फाइदा हुने भएको कारणले तपाईँले यस्ता कोर्सहरू पनि तपाईँले आफ्नो इम्प्लोइलाई तपाईँले प्रदान गर्न सक्नुहुन्छ र तपाईँले यसरी पनि गर्नुहोस् ताकि ती इम्प्लोइलाई पनि हो मैले केही नयाँ स्किल एड गरेँ, उसलाई पनि मोटिभेट हुन्छ, स्किल डेभलप भएपछि उसलाई पनि भित्रैदेखि कन्फिडेन्ट बिल्डअप भएर आउँछ र तपाईँलाई पनि भोलि यस्ता स्किल्सहरू तपाईँको आफ्नै कम्पनीमा युज हुने भएको कारणले गर्दा यसका स्किल डेभलपमेन्ट प्रोग्रामहरू पनि तपाईँले गराउन सक्नुहुन्छ, आफैले पर्चेस गरेर आफ्नो इम्प्लोयरलाई गराउन सक्नुहुन्छ। र अर्को कुरो तपाईँ आफैले पनि रिसर्च पर्सनहरूलाई ल्याएर तपाईँले सम्पूर्ण आफ्नो इम्प्लोयरलाई ट्रेनिङहरू गराउन सक्नुहुन्छ, माइन्डसेट ट्रेनिङहरू गराउन सक्नुहुन्छ, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङहरू गराउन सक्नुहुन्छ, यो विविध ट्रेनिङहरू गराउन सक्नुहुन्छ ताकि उसको स्किललाई इन्हान्समेन्ट गर्ने खालका प्रोग्रामहरू तपाईँ आफूले पनि अर्गनाइज गराउन सक्नुहुन्छ। र केही कम्पनीजहरूले मलाई रिसर्च पर्सनको रूपमा लिएर केही कम्पनीहरूले गराएर पनि राखिरहेका छन् ताकि उसका कम्पनीका स्टाफहरूलाई, कम्पनीको इम्प्लोइहरूलाई उनीहरूको चाहिँ इम्प्लोइ मोटिभेसन खालका प्रोग्रामहरू गरिरहेका छन्। यस्ता प्रोग्रामहरू गर्न अत्यन्तै आवश्यक छ। त्यसैले स्किल डेभलपमेन्ट अपर्च्युनिटी पनि आफ्नो इम्प्लोइलाई तपाईँले दिँदै गर्नुपर्ने हुन्छ। र तपाईँको 6 नम्बर छ फाइनेन्सियल एसिस्टमेन्ट। यो त झन् अत्यन्तै महत्त्वपूर्ण कुरा रह्यो। हेर्नुहोस्, अहिलेको समयमा तपाईँलाई लाग्न सक्छ तपाईँ घरमा बसिरहनु भएको छ, तपाईँलाई भरिपूर्ण छ, के तपाईँको इम्प्लोइ भरिपूर्ण छ? के तपाईँको इम्प्लोइले कस्ता किसिमको समस्याहरू भोगिरहेका छन् त्यो तपाईँले बुझ्नुभएको छ? पक्कै पनि छैन। यस्तो अवस्थामा तपाईँले आफ्नो इम्प्लोइलाई, अघि नै मैले सेकेन्ड नम्बरमा भनेको थिएँ कम्युनिकेट your employee, त्यो अवस्थामा तपाईँले चाहिँ कम्युनिकेट गरेर के छ अवस्था, कस्तो अवस्था छ, सबै कुरो बुझेर तपाईँले फाइनेन्सियल एसिस्ट गर्न सक्नुहुन्छ, या उसलाई एडभान्स स्यालेरी दिन सक्नुहुन्छ, या कुनै लोनको रूपमा दिन सक्नुहुन्छ। अहिलेको अवस्था एकदमै नाजुक छ, सबैजनालाई एकदमै गाह्रो छ। यो अवस्थामा तपाईँको कम्पनीले तपाईँकै इम्प्लोइलाई तपाईँले हेर्नु भएन भने कसले हेर्नेछ? यदि तपाईँले यस्तो बेला पनि तपाईँले आफ्नो इम्प्लोइलाई यो अवस्थामा हेर्न सक्नुभयो भने चाहिँ तपाईँको कम्पनीमा सदैव तपाईँको इम्प्लोइले वफादारी, इमान्दारीको रूपमा काम गर्दछ। यी कुराहरू चाहिँ तपाईँले विभिन्न चाहिँ टप टप बिजनेसम्यान भइसकेका व्यक्तिहरूबाट सिक्न सक्नुहुन्छ, जस्तै रतन टाटाबाट पनि सिक्न सक्नुहुन्छ। भनेको मतलब तपाईँले आफ्नो कम्पनीमा रहेका, अर्गनाइजेसनमा रहेका इम्प्लोइहरूको अवस्थालाई बुझेर तपाईँले विभिन्न किसिमको उनीहरूको चाहिँ एक्सपेक्टेसन, निडलाई बुझेर तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरो त फाइनेन्सियलकै प्रब्लम हुन्छ। यो फाइनेन्सियलको प्रब्लम पनि तपाईँले कुन हैसियतबाट, कुन हिसाबबाट तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, यो कुरा तपाईँ सदैव अगाडि बढ्नुहोस्। मैले अघि नै भनिसकेँ, तपाईँले कुनै एडभान्स स्यालेरी दिन सक्नुहुन्छ यो अवस्थामा, या कुनै लोनको रूपमा तपाईँले यो अवस्थामा दिन सक्नुहुन्छ। यदि तपाईँले यसरी दिएको खण्डमा तपाईँको कम्पनी र तपाईँको इम्प्लोइको बन्डिङ एकदम राम्रो हुन्छ र तपाईँको पनि रिलेसनसिप एकदम राम्रो हुन्छ। तपाईँको भोलिको दिनमा यस्तो चिजले गर्दा तपाईँको कम्पनीमा कुनै पनि किसिमका नराम्रा घटनाहरू घट्ने छैन। त्यसैले फाइनेन्सियल एसिस्ट चाहिँ एकदमै राम्रो ढङ्गले तपाईँले आफ्नो इम्प्लोइलाई सपोर्ट गर्नुपर्छ। एन्ड the last एकदमै राम्रो इन्ट्रेस्टिङ रहेको छ, यो भनेको चाहिँ एन्करेज टु ड्रेसिङ स्किल्स। कतिपय अवस्था कस्तो हुन्छ अहिलेको समयमा सबैजना घरमा बसिरहेका छन्। तपाईँले चाहिँ अघि नै मैले जुन वेबिनारको कुराहरू ल्याएँ, स्किल डेभलपमेन्टको कुराहरू ल्याएँ, यो बेलामा तपाईँले होस्ट गर्ने क्रममा तपाईँ पनि घरमा बसेको छु भन्दैमा टी सर्ट र प्यान्ट लगाएर अथवा साधारण ड्रेस लगाएर तपाईँ प्रस्तुत हुने होइन। जसरी तपाईँ अफिसमा जाँदाखेरि जसरी तपाईँले आफ्नो ड्रेसअप तपाईँले गर्नुहुन्थ्यो त्यस्तै किसिमको ड्रेसअपमा तपाईँले प्रेजेन्ट हुनुहोस् र तपाईँका सम्पूर्ण इम्प्लोइलाई पनि आउँदाको अवस्थामा कम्पनीमा आउँदाखेरिको अवस्था कस्तो किसिमको कम्पनीको ड्रेस हो त्यही ड्रेस लगाएर नै तपाईँ उपस्थित हुनुहोस्। तपाईँ घरमै बसेर काम गर्दै हुनुहुन्छ तर कम्पनीको काम गर्दै हुनुहुन्छ, कम्पनीको हरेक कुरामा तपाईँ जोडिनु भएको छ भनेदेखि तपाईँले ड्रेस पनि त्यही अनुसारको लगाएर तपाईँ आउनुपर्छ भनेर तपाईँले भन्नुहोस् र स्वयं त्यो सुरुवात तपाईँ आफैले गर्नुहोस्। तपाईँ आफै टाई सुट लगाएर चाहिँ तपाईँ वेबिनारमा आउनुहोस्, अनुसारको स्किल डेभलपमेन्ट प्रोग्रामहरूमा तपाईँले होस्ट गर्नुहोस्, त्यही स्किलबाट तपाईँले कम्युनिकेट गर्नुहोस्। तपाईँले विभिन्न किसिमको वेबिनारमा चाहिँ इम्प्लोइहरूलाई कनेक्सन गर्ने क्रममा त्यसरी नै प्रस्तुत हुनुहोस्। र यसो गर्दाखेरि त्यो छुट्टै खालको तपाईँलाई घरैबाट पनि काम गर्दाको अवस्था पनि म अफिसमै छु, अफिसमै काम गरिरहेको छु भन्ने खालको फिल तपाईँले गराउन जरुरत छ, न कि तपाईँले साधारण टी सर्ट अथवा साधारण भागमै लुगा लगाएर अथवा जे छ त्यही लगाएर तपाईँ वेबिनारमा आउने होइन कि तपाईँले आफूले पनि त्यो ड्रेसिङ चाहिँ एकदमै राम्रो बनाएर तपाईँ आउनुपर्छ र त्यही अनुसारको ड्रेस स्किल्स तपाईँले आफ्नो इम्प्लोयरलाई इन्करेज गर्नुपर्दछ। यी सातवटा पोइन्ट तपाईँले आफ्नो इम्प्लोयरलाई यो कोभिड टाइममा तपाईँले चाहिँ गराउनु भने पक्कै पनि यो कोभिड लकडाउन पछिको समयमा एकदम एनर्जेटिक हिसाबले तपाईँको इम्प्लोइले काम गर्नेछ। फेरि पनि म तपाईँलाई समरी भन्छु। पहिलो नम्बर वानमा थियो रिवार्ड एन्ड रेकग्निसन। आफ्नो इम्प्लोयरलाई रिवार्ड एन्ड रेकग्निसन व्यवस्था गर्नुहोस् र सम्पूर्ण इम्प्लोयरहरूसँग तपाईँले कम्युनिकेट गर्नुहोस्। र तेस्रो नम्बरमा तपाईँले अर्गनाइज हेल्थ एन्ड वेलनेस खालको वेबिनारहरू कुनै रिसर्च पर्सनलाई ल्याएर तपाईँले गर्नुहोस्। त्यस पछाडि तपाईँले एभ्री डे तपाईँको 30 मिनट्स फिजिकल हेल्थ फिटनेसका सेसनहरू तपाईँले चलाउनुहोस् ताकि तपाईँको चाहिँ एम्प्लोयहरू चाहिँ अझ तपाईँ कम्पनीप्रति लोयल्टी क्रिएट गरून्। र त्यस पछाडि तपाईँले स्किल डेभलपमेन्टका खालका प्रोग्रामहरू कम्पनीबाट पनि गराउनुहोस् र कोही रिसर्च पर्सन ल्याएर पनि गराउनुहोस् र आफैले पनि केही खालको स्किल प्रोग्रामहरू तपाईँले गराउनुहोस्। र 6 नम्बरमा रहेको थियो तपाईँको फाइनेन्सियल एसेस। तपाईँ कुनै कम्पनीमा रहेका एम्प्लोयरलाई केही समस्या परेको छ कि केही समस्या गुज्रिएको छन्, यी अवस्था सम्पूर्ण कुरा बुझेर तपाईँले केही न केही फाइनेन्सियल एसेस तपाईँले गर्नुहोस्। कुनै एडभान्स स्यालेरीको रूपमा हुनसक्छ, कुनै लोनको रूपमा हुनसक्छ। यसरी पनि तपाईँले आफ्नो कम्पनीमा रहेका एम्प्लोयलाई आफैप्रति मजबुत बनाइराख्न यी कुराहरू तपाईँले गर्न जरुरत छ। र लास्टमा तपाईँले अघि नै मैले भनिसकेँ dressing skills, encourage to dressing, आफ्नो ड्रेसिङ स्किल्सलाई तपाईँले इन्करेज गर्नुहोस्। आफै पनि एकदम फिट एन्ड फाइन ड्रेसमा तपाईँ अफिसियल ड्रेसमा प्रस्तुत हुनुहोस् र हरेक वेबिनार, हरेक चाहिँ मिटिङ, हरेक चाहिँ कम्युनिकेट गर्ने भर्चुअल मिटिङमा पनि आफ्नो सम्पूर्ण इम्प्लोयरहरूलाई तपाईँले चाहिँ यही अनुसारबाट तपाईँले चाहिँ उनीहरूलाई इन्करेज गर्नुहोस्। यति गर्नुभयो भने पक्कै पनि तपाईँको कम्पनीमा रहेका इम्प्लोयरहरू मोटिभेट हुनेछन् र पछि लकडाउन पछि फेरि काम गर्ने क्रममा त्यही एउटै ऊर्जाले तपाईँको कम्पनीमा काम गर्नेछन् र यी काम गर्नाले तपाईँको कम्पनीको प्रोडक्टिभ पनि बढ्नेछ र तपाईँको कम्पनीमा पनि राम्रो रिलेसनसिप पनि हुनेछ। Thank you very much. यो 7 टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको खण्डमा तपाईँले लाइक, कमेन्ट, सेयर गर्नु भने नभुल्नुहोला र यस्तै यस्तै पावरफुल भिडियो म तपाईँहरूको लागि लिएर आउनेछु भन्दै यतिन्जेललाई stay safe and stay motivated. Thank you very much.